ओके, अब कम्प्युटरको इन्ट्रोडक्सन हेर्दाखेरि हामीले चाहिँ इलेक्ट्रोनिक डिभाइस हो जसमा चाहिँ डाटालाई इनपुट, प्रोसेसिङ र आउटपुट गर्ने काम गर्छ भनेर थियो। सुरुमा हेर्दाखेरि कम्प्युटर चाहिँ हाम्रो COMPUTRE भनेर त्यो वर्डबाट आएको, डेराइभ वर्ड भएको, जसको मिनिङ हुन्छ टु क्यालकुलेट, सिम्पली बुझ्दाखेरि। त्यसपछि हामी गयौँ कम्प्युटरको डेफिनेसन पछि यो चाहिँ एउटा साइकल थियो, आइपिओ साइकलमा कम्प्युटरले काम गर्छ भनेर मैले भनेको थिएँ, इनपुट, प्रोसेसिङ र आउटपुट। र यही कुराको आधारमा यो कुरालाई चाहिँ फर्स्टमा चार्ल्स ब्याबेज भन्ने एउटा मान्छेले भनेको भएर या उसले चाहिँ इम्प्लिमेन्ट गर्न खोजे भएर आफ्नो एनालाइटिकल इन्जिनमा, त्यही भएर यसलाई चाहिँ चार्ल्स ब्याबेजलाई फादर अफ कम्प्युटर पनि भन्छ भनेर हिजो हामीले चर्चा गरेका थियौँ। त्यसपछि हामी अब हिस्ट्रीको उसमा चाहिँ म धेरै गइनँ अहिले, हिजो भनिसकेको कुरा भएर मेकानिकल एरा, त्यसपछि इलेक्ट्रोमेकानिकल एरा र इलेक्ट्रोनिक एरा भनेर तिनवटा युगमा डिभाइड गरेको छ टाइम या त्योमा भएको उपलब्धि कम्प्युटरको युजको आधारमा। अब मेकानिकलमा म्यानुअल्ली क्यालकुलेटिङ गर्ने डिभाइस, मान्छेले चलाउनु पर्ने, त्यसमा अब कुनै ठाउँमा रेक्टेङ्गुलर फ्रेम, कुनै ठाउँमा चाहिँ स्केलहरू, कुनैमा चाहिँ स्ट्रिप्सहरू, रडहरू राखेर एबाकस, नेपियर बोन, त्यसपछि slide rule, Pascaline, step reckoner, Jacquard's loom र चार्ल्स बेबेजको दुईवटा इन्जिन, डिफरेन्स र एनालाइटिकल इन्जिनको कुराहरू हामीले गरेका थियौँ। अनि त्यसपछि अब चार्ल्स बेबेजलाई किन फादर अफ कम्प्युटर भनियो भन्ने कुरा पनि हामीले यहाँनिर हेऱ्यौँ। चार्ल्स बेबेजलाई चाहिँ फादर अफ कम्प्युटर भनियो किनभने, कसले जोइन गरे जस्तो लाग्थ्यो, किनभने अहिले जुन आइपिओ साइकल युज हुन्छ त्यो साइकलमा चाहिँ एनालाइटिकल इन्जिनमा उसले चाहिँ पहिले आफ्नो इन्जिनलाई यो चाहिँ गर्न सकिन्छ है भनेर त्यहाँ राखेको थियो। त्यसपछि अर्को आउँछ फर्स्ट लेडी प्रोग्राम, लेडी भन्दा पनि लेडी चाहिँ हो, नामै लेडी हो, लेडी एडा अगस्ता लभलेस भनेर first computer programmer of the world भनेर त्यो चाहिँ चार्ल्स के अरे लेडी एडाको नाम आउँछ र उसकै नामबाट एउटा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज पनि राखेको छ भन्ने कुरा मैले भनेको थिएँ। त्यसपछि अर्को आउँछ डक्टर हर्म्यान हलरथको टेबुलेटिङ मेसिन, त्यो पनि सबै मेकानिकल एरामा। त्यसपछि इलेक्ट्रोमेकानिकलमा चाहिँ दुईवटा, एउटा मार्क फर्स्ट, अर्को एबिसी। मार्क फर्स्ट चाहिँ आइबिएम एएससिसी भन्ने एउटा पनि भनिन्छ अर्को नाम, यो चाहिँ हवार्ड आइकेनले बनाएको। र एनासफ्ट बेरी भनेको चाहिँ यो दुईवटा प्रोग्रामरहरू, प्रोफेसर र उसको स्टुडेन्ट क्लिफर्ड बेरीले बनाएको कम्प्युटिङ डिभाइस हो। त्यसपछि अब इडिभिएसी, इडिएसएसी, इएनआइएसी वालाहरू आउँछ इलेक्ट्रोनिक एरामा, electronic numerical integrator and computer भनेर। त्यसपछि युएनआइभिसी, युनिभर्सल अटोमेटिक कम्प्युटर, यसको फुल फर्ममा ध्यान दिनु भनेको थिएँ। त्यसपछि इडिभिएसी स्टोर्ड प्रोग्रामको कन्सेप्ट युज गर्छ, first program father of stored program भनेर हामीले जोन भन न्युमेनलाई पनि भन्छौँ भनेर कुराहरू हामीले गरेका थियौँ। त्यसपछि कम्प्युटरको फिचरमा हामीले हेरेका थियौँ स्पिडको आधारमा कम्प्युटर चाहिँ कसरी काम गर्छ, स्पिड कति हुन्छ, एकदम फास्ट हुन्छ भनेर मिली, माइक्रो, न्यानो, पिकोको कुराहरू। एकुरेसी, कम्प्युटरले आफै गल्ती गर्दै गर्दैन र मान्छेले गल्ती गर्यो भने चाहिँ कम्प्युटरले त्यसलाई सच्याउन सक्दैन भन्ने कुरा पनि हामीले हेरेका थियौँ। त्यसपछि डेलिजेन्समा कम्प्युटरलाई चाहिँ बोर फिलिङ हुँदैन, टायर्डनेस हुँदैन र इररहरू पछि गर्दै गयो भने चाहिँ त्यो इररहरू उसले गर्दैन, जुन एकुरेसी फर्स्टमा छ त्यो एकुरेसी नै रहिरहन्छ भनेर त्यो पनि हामीले हेरेका थियौँ। र त्यसपछि भर्सटाइलिटी भनेको अलराउन्डर, हाम्रो कम्प्युटरले हामीले दिएको एप्लिकेसन या इन्स्टल गरेको एप्लिकेसनको आधारमा थुप्रो लट अफ कामहरू, टास्कहरू पर्फर्म गर्दछ भन्ने कुरा हेरेका थियौँ। त्यसपछि स्टोरेज क्यापासिटीमा चाहिँ बाइट्सहरूको गेगाबाइट, मेगाबाइट, टेराबाइट, यिनीहरू चाहिँ यो कन्सेप्ट, यो टेबललाई ध्यान दिनु भनेको थिएँ है। यो हिजो भइसकेको भएर म एकदम फास्ट यहाँनिर खालि मात्र गरेको। त्यसपछि हामीले क्यापेबिलिटी त त्यो भइहाल्यो, लिमिटेसनमा पनि हेरेका थियौँ। लिमिटेसनको हामीले अब जस्तो कम्प्युटरसँग फिलिङ हुँदैन, नयाँ कुरा लर्निङ गर्ने क्यापासिटी हुँदैन, आफ्नो दिमाग लाउँदैन, जे भन्यो त्यो मात्रै गर्छ है। The computer can only do what you tell it to do. त्यसपछि it cannot generate information of its own. त्यसपछि रङ इन्फर्मेसन दियो भने राइट, यो गिगोको कन्सेप्ट। त्यसपछि रङ इन्स्ट्रक्सनलाई चाहिँ उसले सच्याउन सक्दैन, डिसिसन मेकिङ क्यापासिटी हुँदैन, यो कुराहरू हामीले फिलिङ हुँदैन। अनि क्रिएटिभिटी र इमेजिनेसन मान्छेको दिमाग जस्तो त्यो पनि हुँदैन भनेर यो चाहिँ भएको कुराहरू हेरेका थियौँ सिलेबसको आधारमा हामीले गरेको कुराहरू। अब यो एउटा 1.4 मा यो टपिक छ, यहाँनिर यो मैले हाइलाइट गरेको कुराहरू क्लासिफिकेसन अफ कम्प्युटर भनेर। अब कम्प्युटर यहाँ चाहिँ सर सिलेबसले चाहिँ यसरी देखाइदिएको छ पुरै, त्यो कति सात आठवटा भनेर, सातवटा। यसलाई हामीले बाँड्न सक्छौँ यो तिनवटालाई, एउटा है। कामको आधारमा कम्प्युटरको क्लासिफिकेसन पहिला प्रिभियस क्लासमा कम्प्युटर पढ्नेहरूले एकदमै पढ्यो होला यो, अहिले त अब कम्पलसरी जस्तो पनि छ। त्यसपछि साइजको आधारमा यो चाहिँ है, र यसको पनि फेरि फर्दर क्लासिफिकेसन होला पर्सनल कम्प्युटरको, त्यो त हामीलाई थाहा छ। अहिले हामी कोही डेस्कटपबाट छौँ होला, कोही मोबाइल या ऊबाट छौँ होला, कोही चाहिँ ल्यापटपबाट छौँ होला, त्यो त्यही नै हो पिसीको टाइप्सहरू भनेर। त्यसमा अहिले डिटेलमा हामी अब जान्छौँ। अब टाइप्स अफ कम्प्युटरमा एउटा यहाँनिर चार्ट टेबल छ, त्यो टेबललाई पहिला एकछिन हेरौँ। अलिकति जुम धेरै भएछ। ओके, देखिरहेछ यो एउटा चार्ट टेबल। ल, अब यसमा टाइप्स अफ कम्प्युटर भनेर पहिला सुरुमा एउटा छ। त्यसपछि टाइप्समा चाहिँ नर्मल्ली चारवटा क्याटेगोराइज गरेर चारवटा आधारमा, के को आधारमा क्लासिफिकेसन त कम्प्युटरलाई छुट्याउने भन्यो हामीले, र के को आधारमा भन्दाखेरि अब अन the basis of साइजको आधारमा कम्प्युटर क्लासिफिकेसन चारवटा, super computer, main frame, mini र माइक्रो। अब यो जुन छ पहिला सुपर मैले किन लेखेँ भने सबभन्दा ठुलो, यो चाहिँ हायरार्की मिलाएर लेखिदिएको छु यहाँनिर, सबभन्दा ठुलो कम्प्युटर, त्यसपछि घट्दै जान्छ साइजहरू यसरी, अनि यो माइक्रोको पनि। त्यसपछि कामको आधारमा कम्प्युटरको क्लासिफिकेसन, कसको फेरि रिक्वेस्ट आयो जस्तो लाग्थ्यो। ओके, अब कामको आधारमा वर्किङ या डाटा चाहिँ कस्तो खालको युज गर्छ भन्ने कुरोको आधारमा तिनवटा टाइपको क्याटेगोरी छ, एनालग कम्प्युटर, डिजिटल कम्प्युटर र हाइब्रिड कम्प्युटर भनेर। हाम्रो बुकमा या हाम्रो सिलेबसले पढ्नुपर्ने भनेको यही यो दुईवटा क्याटेगोरी हो, अर्को दुईवटा पनि छ, त्यसलाई पनि ध्यान दिउँ, कुनै बेला चाहिन्छ। ब्रान्डको आधारमा कम्प्युटरको क्लासिफिकेसन भनेको एप्पल मेसिन्टोस एउटा छ, आइबिएम पिसी अर्को छ र आइबिएम कम्प्याटेबल भनेर अर्को छ। अब यसमा चाहिँ यो एप्पल मेसिन्टोस भनेको एप्पल कम्पनी जुन छ, त्यो एप्पल कम्पनीले बनाएको ल्यापटपहरू या कम्प्युटरहरू ब्रान्डेड जुन हुन्छ, उसको आफ्नो अपरेटिङ सिस्टम हुन्छ, त्यसलाई भन्छ। अनि त्यसपछि आइबिएम भन्ने छ अर्को एउटा, आइबिएम पिसी भनेको आइबिएम इन्टरनेसनल बिजनेस मेसिन भन्ने यो पनि कम्पनीको नाम हो, ब्रान्ड भनेको त्यही कम्पनी। र त्यसमा चाहिँ आइबिएमको ब्रान्डेड या उसको चाहिँ उसले आफैले उ गरेको कम्प्युटरहरू यसमा पर्छ भने आइबिएम कम्प्याटेबल भनेको आइबिएम पिसीले बनाएको उसलाई चाहिँ सपोर्ट गर्छ, तर त्यसमा चाहिँ अब अलिकति चाहिँ हामीले अरूले बनाएको जुन पार्ट्सहरू हुन्छ नि, जस्तो हार्ड डिस्क अर्कोले बनायो होला, ऱ्याम अर्कैले बनाउला, त्यो कुराहरू पनि यसमा चाहिँ फिटेबल या स्विट चाहिँ हुन्छ। यो चाहिँ त्यही भएर अलिकति सस्तो हुन्छ एसेम्बल गरेको, झन् हाम्रो यहाँ कम्प्युटरहरू आउँछ त्यो सबै भनेको मेन कुरा चाहिँ उसको हुन्छ। त्यसपछि हामीले अरू कुराहरू चाहिँ आफैले थप्न या सामानहरू जोडेर बनाउन सक्छौँ। त्यही भएर आइबिएमको यो डुप्लिकेट जस्तै हो, यो फोटोको भन्नाले आइबिएमको लागि सपोर्ट गर्छ, तर यसमा चाहिँ सामानहरू अरूले बनाएको पनि सुइटेबल हुन्छ भनेको। अब अर्को छ लास्ट आधार भनेको on the basis of model, मोडेलको आधारमा एक्सटी एक्सटेन्डेड टेक्नोलोजी, त्यसपछि एडभान्स टेक्नोलोजी, अर्को पिएस पर्सनल सिस्टम /2 भनेर यो चाहिँ मोडेलको आधारमा कम्प्युटरको क्लासिफिकेसन छ। यो टेबललाई टक्क लगाएर ध्यान दियो भने कम्प्युटर चाहिँ कसरी वर्गीकरण गरेको छ, हामी बजारमा पाइने कम्प्युटरहरू या ठुल्ठुलो जुन जति पनि कम्प्युटर छ सबै यही आधारमा, के त साइजको आधारमा। त्यसपछि यसमा पनि के हुन्छ भने एकअर्कासँग रिलेटेड हुन्छ यो। अब रिलेटेड कसरी भन्नाले जसको साइजको आधारमा सुपर कम्प्युटर छ भने त्यो एनालग हो कि डिजिटल हो कि हाइब्रिड हो, एउटा कम्प्युटर यो चारवटै ब्रान्डमा उसमा चाहिँ पर्छ, कुनै कुनैमा कुनै न कुनैमा चाहिँ त्यो पर्छ। एउटा कम्प्युटर सुपर हो भन्दैमा त्यो एनालग डिजिटल केही पनि होइन भन्न मिल्दैन। अब जनरली त्यो चारवटा बाहेकको अरू एउटा ब्रोडली क्लासिफिकेसन कस्तो छ भन्दाखेरि या त कम्प्युटर जेनरल पर्पोज हुन्छ या कम्प्युटर स्पेसिफिक या पर्टिकुलर पर्पोजको हुन्छ। जेनरल पर्पोज भनेको हामीले युज गर्ने कम्प्युटर, प्रोग्राम राख्ने चलाउने, राख्ने चलाउने, राख्ने चलाउने, त्यस्तो खालको। स्पेसिफिक भनेको चाहिँ पर्टिकुलर कम्प्युटरहरू जो चाहिँ हाम्रो सर्टेन टास्क मात्रै पर्फर्म गर्छ। जस्तो एटिएम मेसिन छ, त्यहाँ भएको त्यो एउटा कम्प्युटिङ डिभाइस हो, त्यसले चाहिँ एटिएमले अब पैसा सम्बन्धी या त्यो टास्क मात्रै पर्फर्म गर्छ है, अरू कामहरू त्यसले गर्न सक्दैन। जस्तो अब कुनै अब बजारमा के अरे उसमा चाहिँ सिटी स्क्यानको एउटा मेसिन छ, त्यो पनि कम्प्युटर त हो, कम्प्युटिङ डिभाइस हो, तर त्यसले चाहिँ सिटी स्क्यान गर्ने काम मात्रै गर्छ। तर हाम्रो कम्प्युटरले के गर्छ, प्रोग्राम राखेको आधारमा भेरियस टाइप्स अफ टास्कलाई चाहिँ पर्फर्म गर्ने काम गर्छ भनेर त्यो चाहिँ हामी यो आधा र चारवटा चाहिँ बेसिक कुराहरू भयो। अब जान्छौँ हामी वर्क सिलेबसमा, वर्कको आधारमा। र म एकछिन फेरि सिलेबस यहाँनिर देखाउन चाहेँ। यो जुन छ तिनवटा क्लासिफिकेसन, एनालग, डिजिटल र हाइब्रिड, त्यो भनेको के को आधारमा क्लासिफिकेसन भयो अरे? भर्खरै हामीले चार्ट हेरेको थियौँ नि। On the basis of,
On the work. Computing technique.
okay, on the basis of work yeah data types use yeah computing technique जे भने पनि यो तिनवटा क्याटेगोरी छ। त्यसलाई अब हेरौँ, एनालग भनेको के हो, डिजिटल भनेको के हो र हाइब्रिड भनेको चाहिँ के हो भनेर। अब एनालग भन्ने बित्तिकै यो जुन कन्टिन्युस भन्ने वर्ड छ त्यसलाई ध्यान दिने। कन्टिन्युसली चेन्ज भइरहने कुराहरू, फ्लक्चुएसन भन्छ नि जसलाई, चेन्ज भइरहने। जस्तो अहिले टेम्परेचर अहिले अलिअलि जाडो जस्तो छ, एकछिनपछि 12-1 बजीतिर अलिकति गर्मी हुन्छ, टेम्परेचर के भयो, चेन्जेबल छ। त्यसै गरी कुनै एउटा गाडी चलिरहेको छ, त्यो गाडीको चाहिँ स्पिड कुनै बेला चाहिँ अब स्पिड ब्रेकर छ भने ब्रेक लाउनु पर्ला, खाली रोड भयो भने अलिक बढी जोरले कुद्ला, स्पिड पनि चेन्जेबल भयो। यसै गरी चेन्ज भइरहने कुराहरू या चेन्ज भइरहने जुन कम्पोनेन्टहरू छ त्यसलाई हामी कन्टिन्युस सिग्नल या एनालग सिग्नल भन्छौँ। एनालग सिग्नलमा काम गर्ने जुन मेसिन छ, मेसिन या कम्प्युटिङ डिभाइस छ, त्यसलाई हामी एनालग कम्प्युटर भनेर भन्छौँ है। र एनालग कम्प्युटरले चाहिँ सर्टेनली एउटा बेसिक अपरेसन मात्रै पर्फर्म गर्छ। जस्तो स्पिड मेजर गर्नु पऱ्यो कुनै ठाउँमा भने स्पिडोमिटर राखेको कम्प्युटिङ डिभाइस, त्यसै गरी अरू कुनै प्यारामिटरहरू जस्तो अर्थक्वेक मेजर गर्नु पऱ्यो, त्यसपछि भोल्टेजहरू, रेजिस्टेन्स, करेन्टहरू मेजर गर्नु पऱ्यो भने त्यो चाहिँ युज हुन्छ एनालग कम्प्युटर। त्यसपछि अर्को छ डिजिटल। अब डिजिटल भन्ने बित्तिकै हामी बुझ्छौँ बाइनरी नम्बर सिस्टम या 0 र 1 को कुराहरू। यसमा चाहिँ डिस्क्रिट भ्यालु हुन्छ। जस्तो एउटा कुनै बल्ब या तिमीहरूको अहिले चलाइरहेको मोबाइल डिभाइस या कम्प्युटिङ डिभाइस चाहिँ कि अन हुन्छ कि अफ हुन्छ, बिचमा हुन्छ त्यस्तो हुँदैन नि होइन। अन अफ हुने त्यस्तो आधा चाहिँ अन आधा अफ भयो जस्तो त्यस्तो खालको बिग्रियो भने मात्रै त्यस्तो खालको देखाउला। तैपनि एउटा कुनै बल्बको बटन मैले अन गरेँ भने त्यो बत्ती बल्छ, अफ गरेँ भने बत्ती निप्छ। त्यस्तो खालको कि यस कि नो, कि ट्रु कि फल्स टाइपको डाटाहरूलाई हामी भन्छौँ डिस्क्रिट डाटा। र यसमा चाहिँ काम गर्ने जति पनि कम्प्युटिङ डिभाइसहरू छ त्यो सबैले चाहिँ पर्फर्मेन्स गर्छ डिजिटल सिस्टममा या बाइनरी नम्बर सिस्टममा। त्यसलाई भन्छ हामी डिजिटल कम्प्युटर। र एनालगको भन्दा डिजिटलमा चाहिँ एकदम एक्युरेसी र रेट स्पिड चाहिँ फास्टर हुन्छ, त्यो भयो। र दुइटैको कम्बिनेसन कुनै बेला यस्तो ठाउँ आउन सक्छ, चाहिन सक्छ हामीलाई। जस्तो एयरपोर्टमा भएको एउटा कम्प्युटिङ डिभाइसले प्लेन, एरोप्लेन कति हाइटमा छ जमिनबाट, त्यसपछि ल्यान्डिङ हुने टाइम कतिखेर हो, त्यो कति स्पिडमा उडिरहेछ, त्यो कुराहरू ध्यान दिनु पऱ्यो एक। र अर्को कुराहरू उसमा चाहिँ अब कन्ट्रोलिङ क्यापेसिटी या अब अरू कुनै कुराहरू डाटाहरू चाहिँ एकुरेट हुनु पऱ्यो। दुइटै कुरा, स्पिड पनि भयो भने त्यो एनालगको कामहरू भयो। त्यसपछि अरू अब कम्प्युटरको जुन एकुरेट डाटाहरूको कुरा छ त्यो चाहिँ हाइब्रिड या के अरे डिजिटलको कुराहरू भयो। अब एउटा एयरपोर्टमा दुईवटा कामको लागि अलग अलग दुईवटा कम्प्युटर राख्नुभन्दा एउटा त्यस्तो कम्प्युटरहरू डिजाइन गरेको छ कम्पनीहरूले जसमा चाहिँ दुइटै फिचर होस्, एनालग र डिजिटल। नामबाटै क्लियर छ। हाइब्रिड भनेको जस्तो हाइब्रिड म्याङ्गो भन्छ नि हामी, हो। एउटा कुनै यहाँनिर मैले एउटा अलिकति देखाउन चाहेँ इक्जाम्पलबाट क्लियर हुन्छ, हाइब्रिडको मिनिङ बुझ्यो भने पहिला त। जस्तो एउटा हामीसँग 1 नम्बरमा एउटा म्याङ्गो छ, म्याङ्गो ट्री छ है, जसमा चाहिँ small mango fruit but sweet है। त्यसपछि 2 नम्बरमा पनि म्याङ्गो ट्री छ, देखिरहेको छ मैले लेखेको, देखिरहेको होला है? हस् हस् हस्, thank you. जसमा चाहिँ के छ भने लार्ज म्याङ्गो फ्रुट छ बट सावर छ है। यो मैले भने बुझ्यौ? एउटा आँपको रुख छ जसमा चाहिँ के हुन्छ, आँप फल्ने बेलामा चाहिँ एउटा सानो दाना फल्छ एउटामा, तर त्यो सानो दाना चाहिँ एकदमै के छ अरे, खानाखेरि गुलियो छ है, बुझ्यो नि। अनि अर्को एउटा आँपको रुख छ, त्यस आँपको रुखमा चाहिँ दाना चाहिँ ठुलो फल्छ र तर त्यो चाहिँ के छ अरे, के हो सावर भने?
अमिलो।
ओके, अमिलो छ। अब यहाँ हेरौँ, मान्छेलाई के हुन्छ, गुलियो पनि चाहियो हो, र ठुलो दानामा गुलियो भयो भने त झन् रमाइलो भयो नि। एक दाना आँप चाहिँ ठुलो छ, एउटा खायो भने अगाउने खालको, र त्यस्तो त्यो पनि गुलियो भइदियो भने त मान्छेले त्यही खोज्छ नि। बजारमा किन्न गयो भने हामीलाई गुलियो पनि चाहियो, हामीलाई ठुलो दाना पनि चाहियो। अब यहाँनिर यो दुइटा अहिले अब टेक्नोलोजीले के गर्छ, कृषिले जुन अब हाइब्रिड भन्छ नि, कलमी बनाउने भन्छ, त्यो दुइटालाई के गर्ने, मर्ज गर्ने या मिलाउने है। कम्बाइन म्याङ्गो ट्री फिचर्स, जसमा चाहिँ के होस्, लार्ज म्याङ्गो फ्रुट पनि होस् र त्यो चाहिँ के पनि होस्, गुलियो पनि होस्। अब हेरौँ, यो नयाँ एउटा म्याङ्गो ट्री त हो, तर यसको फिचर चाहिँ कहाँबाट ल्याइयो? यो लार्ज म्याङ्गो फ्रुट भनेको चाहिँ यहाँबाट आयो 2 नम्बरको ट्रीबाट, र स्विट कुरा जुन फिचर छ त्यो चाहिँ 1 नम्बरबाट आयो। अब हामीलाई यो दुइटा चाहियो त? चाहिएन नि। तेस्रो एउटा हामीले बोर्ड यस्तो बनायौँ, दुइटैको फिचरलाई हाँगालाई जोडेर हुन्छ या जेसुकै गरेर होस्, अहिले टेक्नोलोजी एडभान्स टेक्नोलोजीमा, जसले गर्दा हामीलाई ठुलो दाना पनि फलोस् र त्यो दाना गुलियो पनि होस्। त्यही भएर यसलाई चाहिँ के भन्छ हामी अब हाइब्रिड भनेर भन्छौँ। हाइब्रिडको मिनिङ बुझ्यो नि। अब यही कुरालाई हामी यहाँ कम्प्युटरमा ल्याएर जोडौँ, जुन एनालगको प्रोपर्टीहरू थियो त्यो प्लस डिजिटलको प्रोपर्टीहरू, त्यो दुइटैलाई मिलाएर एउटा थर्ड कम्प्युटर बनाएको छ टाइप्सहरू वर्किङ उसको आधारमा, जसलाई हामी हाइब्रिड भनेर भन्छौँ। के पनि होइन, यो भनेको दुइटै एनालग र डिजिटलको कम्बिनेसन हो। अब एनालगमा भएको कुरा पनि यसमा आउने भयो, डिजिटलको कुरा पनि यसमा आउने भयो, र दुइटा अलग अलग कामको लागि एउटै कम्प्युटरमा भएकोले काम गर्न सक्ने भयो, त्यो हो हाइब्रिड। अब एनालग र डिजिटलको एकदमै इम्पोर्टेन्ट आइराख्ने या अब सोधिराख्ने डिफ्रेन्सहरू छ, त्यो डिफ्रेन्समा एकछिन ध्यान दिउँ। फर्स्ट पोइन्टमा छ एनालगले चाहिँ यो कन्टिन्युस भन्ने वर्डलाई, सरी कन्टिन्युस भन्ने वर्डलाई ध्यान दिनु भनेको थिएँ मैले हाइलाइटरले हाइलाइट पनि गरिदिन्छु यसलाई। एनालगले चाहिँ कन्टिन्युसली चेन्ज भइरहने डाटा जुन छ, जस्तो हावाको वेग चेन्ज हुन्छ, पानीको आर्द्रता ह्युमिडिटी चेन्ज हुन्छ, डिस्टेन्सहरू, स्पिडहरू, टेम्परेचर, भेलोसिटी जति पनि छ त्यो सबै कुरामा त्यसलाई त्यसमा चाहिँ काम गर्छ भने यता डिजिटलमा डिस्क्रिट डाटामा काम गर्छ। डिस्क्रिट भनेको चाहिँ कन्सटेन्ट जस्तो है, यसमा चाहिँ जस्तो सर्टेन कुराहरूको लागि हामीले दिएको एकचोटि पठाएको डाटा त कन्सटेन्ट हुन्छ, प्राइस, इन्कम या अरू कुनै कुराहरू, त्यसमा चाहिँ हामीले काम गर्छ। अब अर्को चाहिँ यहाँनिर यो फिजिकल क्वान्टिटी भनेको चेन्ज भइरहने जुन क्वान्टिटीहरू छ त्यो फिजिकल क्वान्टिटीको कम्प्युटेसन गर्छ, यसले क्यालकुलेसन गर्छ र यसमा चाहिँ नम्बरहरूमा क्यालकुलेसन गर्छ। अघि भर्खर हामीले भनेको थियौँ डिजिटल सिस्टम भनेको बाइनरी सिस्टममा न्युमेरिक डिजिट हामीले पठाएको भ्यालुहरूको आधारमा क्यालकुलेसन गर्छ। त्यसपछि अब यो चाहिँ के छ, एकुरेसी यसको चाहिँ क्वाइट लिमिटेड, लिमिटेड भनेको सर्टेन कामको लागि मात्रै यसले चाहिँ एकुरेट रिजल्ट दिन्छ, अर्को कामको लागि दिँदैन या त्यो चाहिँ कामहरू गर्दैन। यसमा चाहिँ लार्ज एकुरेसी छ, अब 100% एकुरेसी जुन भन्छ हामी त्यो डिजिटलमा हुन्छ। अब एक यो चाहिँ सर्टेन उसको लागि चाहिँ के छ, यहाँनिर स्लो छ है, त्यसपछि यो चाहिँ फास्ट छ, यो फास्ट भनेको डिजिटलको उहरू। त्यसपछि अब मैले अघि पनि भने यहाँनिर यो चाहिँ नम्बर अफ उसको लागि चाहिँ लिमिटेड नम्बर अफ एप्लिकेसन, यसमा चाहिँ सबै कामहरू गर्न सकिँदैन। एउटा कुनैले स्पिड या उसको भेलोसिटीको कामहरू गर्छ भने त्यसमा हामी गएर अर्को कुनै एउटा मेजरमेन्ट गर्न सक्दैनौँ, थोरै मात्रै एप्लिकेसनहरू हामीले युज गर्न सक्छौँ। यसमा चाहिँ जति पनि अनलिमिटेड नम्बर अफ एप्लिकेसनहरू हामीलाई जति चाहियो त्यो अनुसारले, जस्तो अहिले मैले यहाँनिर यहाँ तिमीहरू तल देखिरहेको होला हौ, थुप्रो यहाँ मैले एप्लिकेसनहरू राखेको छ, नोटप्याड खुलिरहेको छ, मेरो वर्ड खुलिरहेको छ, अनि यो WPS भनेको लिनक्समा युज हुने यो अफिस प्याकेज हो, त्यसपछि क्रोम भइहाल्यो, अनि यहाँ गुगल के अरे जुम होला, स्क्रिन रेकर्डर छ, नोटप्याड प्लस प्लस, फोटोसप, थुप्रो हामीलाई जति चाहियो त्यो हामीले एउटै कम्प्युटरमा राख्न सक्छौँ। अब आउटपुट चाहिँ कन्टिन्युस हुन्छ, कन्टिन्युस भनेको चेन्ज भइरहने, जस्तो एउटा कुनै गाडीको स्पिड अहिले कति देखाइरहेछ, 50 किलोमिटर पर आवर देखाइरहेछ भने त्यो पनि देखाउँछ, एकछिनपछि बढ्यो गयो घट्यो भने त्यो पनि देखाउँछ, रिजल्ट चाहिँ त्यो त्यतिखेरै देखाउँछ। त्यसको फाइदा चाहिँ यसमा चाहिँ के हुन्छ, सबै क्यालकुलेसन भइसकेपछि बल्ल रिजल्ट देखिन्छ, obtained after the complete computation is carried out भनेर। अब अर्को एउटा सजिलो बुझ्ने तरिका भनेको यसले चाहिँ के गर्छ, हाउ मचमा काम गर्छ भनेको मेजर गर्छ र आन्सर गर्छ, उ गर्छ है। यसले चाहिँ काउन्ट्स एन्ड आन्सर है, यसको how much चाहिँ काउन्ट्स एन्ड आन्सरमा हुन्छ कम्प्युटेसनमा, यसमा चाहिँ मेजरमेन्ट गर्छ र आन्सर प्रोभाइड गर्छ बाहिर इन्भाइरोमेन्टमा चेन्ज भइरहने कुराहरूलाई। यसले चाहिँ हामीले दिएको डाटालाई काउन्ट गर्ने हो। यो एनालग र डिजिटलको डिफ्रेन्स। एकछिन फेरि माथिबाट हेरौँ, फर्स्ट पोइन्टबाटै मैले हाइलाइट गरेको कुराहरूलाई ध्यान दियो भने एकछिन बुझिन्छ। ओके, अब एनालगमा चाहिँ कन्टिन्युस डाटा, कन्टिन्युसली चेन्ज भइरहने डाटालाई एक्सेप्ट गर्छ, प्रोसेस गर्छ र जेनेरेट गर्छ, प्रोभाइड गर्छ। यसमा चाहिँ डिस्क्रिट डाटा, फिक्स डाटालाई। त्यसपछि यो चाहिँ फिजिकल क्वान्टिटीको मेजरमेन्ट गर्छ, यसले चाहिँ न्युमेरिकल डिजिटको मेजरमेन्ट गर्छ। अनि यसमा चाहिँ एकुरेसी लिमिटेड छ, यसमा बढी एकुरेसी छ, यो स्लो हुन्छ, यो फास्ट हुन्छ। अनि यसमा चाहिँ एप्लिकेसनहरू थोरै राख्न मिल्छ, लिमिटेड नम्बरहरू राख्न मिल्छ र यसमा चाहिँ अनलिमिटेड नम्बर राख्न मिल्छ एप्लिकेसनहरू, प्रोग्रामहरू भनौँ। र यसको आउटपुट चाहिँ कन्टिन्युस हुन्छ, यसको आउटपुट चाहिँ लास्टमा आउँछ, डिस्क्रिट फर्ममा हुन्छ।
र यसले चाहिँ मेजर गरेर आन्सर दिन्छ, यसले चाहिँ कम्प्युट या क्यालकुलेसन गरेर काउन्ट गरेर आन्सर प्रोभाइड गर्छ। क्लियर भयो नि एनालग र डिजिटलको डिफ्रेन्स? अब हामी जाउँ अर्को हाम्रो सिलेबसले दिएको कुराहरू, चारवटा जुन यो बेसिक कुराहरू थियो कम्प्युटरको क्लासिफिकेसन।
Yes sir.
एकछिन फेरि सिलेबस देखाएँ मैले। यहाँनिर 1.4देखि लिएर 4.4देखि लिएर 7सम्म यो सुपर, मेन फ्रेम, मिनी र माइक्रोको आधारमा कम्प्युटरको क्लासिफिकेसनलाई हेरौँ। अब सुपर भनेको सबभन्दा ठुलो, यो जुन मैले एबिसिडी ए भनेको सबभन्दा ठुलो, त्यसपछि साइजहरू चाहिँ यसरी घट्दै जान्छ है। यहाँनिर त्यो साइज घट्छ, त्यसपछि आएर साइज घट्नु भनेको चाहिँ ऊ पनि घट्नु हो, यसमा चाहिँ वर्किङ इफिसियन्सी। यसरी जुन एरो मैले देखाएँ यहाँनिर, यो डिक्रिजिङ उसमा हुन्छ भनेको। सुपर कम्प्युटरमा चाहिँ फास्टेस्ट र मोस्ट पावरफुल कम्प्युटर हो, सबभन्दा सुपर नामै एउटा क्लियर छ, सुपर कम्प्युटर। अब फास्ट हुन्छ र मोस्ट पावरफुल हुन्छ भनेर भन्यो भने यो चाहिँ के हुन्छ, हरेक कुरा कुनै कुरा राम्रो छ भने त्यो महँगो पनि हुन्छ है, एक्सपेन्सिभ हुन्छ। त्यसपछि यसलाई चाहिँ के चाहियो, अब फास्ट हुन्छ या अब त्यो फास्ट हुनु पऱ्यो, त्यसपछि एकदम पावरफुल उसमा गर्नु पऱ्यो भने क्यालकुलेसनहरू यसले चाहिँ लार्ज एमाउन्ट अफ क्यालकुलेसनहरू चाहिन्छ। त्यसपछि अब यसको इक्जाम्पलमा यो जुन वेदर फरकास्टिङको कुराहरू छ त्यस ठाउँमा युज हुन्छ, मौसम विभाग भन्छ जसलाई हामी। त्यसपछि अरू अरू ठाउँमा युज हुने भनेको अब सफिस्टिकेटेड प्लेसेसहरूमा, जस्तो एनिमेटेड ग्राफिक्सहरू 3D या अरू कुनै बनाउनु पऱ्यो। त्यसपछि फ्लुइड डाइनामिक क्यालकुलेसनहरू है, वाटरको लेभल कति छ कहाँ छ, अनि त्यसपछि न्युक्लियर इनर्जी रिसर्च गर्ने बेलामा, अनि पेट्रोलियम एक्सप्लोरेसन है, खानीहरूमा चाहिँ यस्तो खालको कम्प्युटरहरू युज हुन्छ। सर्टेन कुनै लार्ज एउटा चाहिँ सर्भरहरू त्यस्तो खालको। त्यसपछि अब अर्को यहाँनिर कम्प्युटर छ हाम्रो सुपर पछिको computer main frame computer. Main फ्रेममा चाहिँ यो लार्ज र एक्सपेन्सिभ नै हो, जसले चाहिँ के गर्छ यसमा चाहिँ हन्ड्रेड्स अफ टर्मिनलहरू हुन्छ। टर्मिनल भनेको नाम यो चाहिँ अलिकति होला, मान्छेले चाहिँ जस्तो पिसी हामीले एउटा अहिले जो डिभाइस चलाइरहेको छौँ त्यो एकजनाले एकचोटि मात्र चलाउन मिल्छ, तर यो उसमा चाहिँ सुपर कम्प्युटरमा हजारौँजनाले त्यसरी चलाउन मिल्छ, यसमा चाहिँ सयौँजनाले मिल्छ है। र सिम्पल जुन अब सुपर कम्प्युटर पछिको मोस्ट पावरफुल कम्प्युटरहरू हो, किनभने यसमा चाहिँ धेरैवटा साइमल्टेनियस प्रोग्रामहरूलाई साइमल्टेनियसली चलाउन मिल्छ, सपोर्ट गर्छ। र यो भयो main frame computer, super computer पछिको सबभन्दा मेन फ्रेम। अब मिनी भनेको मिडियम साइज भन्छ, नामबाट नै क्लियर हो। त्यसपछि त्यही भएर यो चाहिँ के हुन्छ, माइक्रो र मेन फ्रेम, यसपछिको जुन आउँछ माइक्रो, त्यो र मेन फ्रेमको बिचको कम्प्युटर हो, बिचको computing device, medium size computer पनि भन्छ। र यो चाहिँ पनि अहिले अब लार्ज कम्प्युटरहरूमा जस्तो सयौँजनासम्म, 200, 4देखि 200 जनासम्म भनेको छ, त्यो चाहिँ भएको कुनै एउटा युनिभर्सिटीको सर्भर छ होइन, वेब सर्भरहरू, डाटा सर्भरहरू, त्यस्तो खालको ठाउँमा चाहिँ युज हुन्छ मिनी कम्प्युटर। र अर्को एउटा कम्प्युटिङ के अरे कम्प्युटर छ हाम्रो साइजको आधारमा, यो माइक्रो कम्प्युटर। अब यसमा त हामी फ्यामिलियर नै छौँ, यसलाई हामी पिसी पनि भन्छौँ, जसको फुल फर्म चाहिँ के हो थाहा होला?
Personal computer.
Okay, अब पर्सनल भन्ने बित्तिकै एकजना पर्सन है, one user at a time, single user पनि भन्छ जसलाई हामी। यसलाई पिसी पनि भन्छ, स्ट्यान्ड एलोन पनि भन्छ, एक्लै उभिने कम्प्युटर। र किन भन्छ भन्दाखेरि यो चाहिँ सिङ्गल एउटा पर्सनले युज गरिन्छ, कति बेला भने एकचोटिमा यसरी। अब यो चाहिँ अहिले हामीले युज भइरहेको छ जस्तो घरमा, त्यसपछि डेस्कटप पब्लिकेसनको लागि, सानसानो कामको लागि हामीले युज गर्छौँ माइक्रो कम्प्युटर। अब यसको पनि क्याटेगोराइज गरेको छ यहाँनिर, सिम्पल छ, बुझौँ एकछिन। माइक्रोलाई तिनवटा उसमा, डेस्कटप, नाम हेर है, नामबाट रमाइलो छ नाम, डेस्कटप कम्प्युटर, त्यसपछि ल्यापटप कम्प्युटर, र अर्को छ पामटप कम्प्युटर भनेर छ। अब यो टपलाई एकछिन छोडौँ है, टपभन्दा अगाडि के छ, जस्तो ए नम्बरमा वानमा के छ, आइआईमा डेस्क भन्ने छ नि होइन, डेस्क भनेको बेन्च, डेस्क हो, टेबल जुनसुकै पनि भनौँ। अब डेस्कमा भनेको डेस्कटप, डेस्कको टपमा राखेर चलाउने कम्प्युटर भने है। अनि ल्यापटप, ल्याब भने के हो, you know lab?
काखी काखी भन्छ।
Okay, काख, काखी, काखी र काखमा अलिक फरक छ है। काखी भनेको हातमा त्यो अब यो जुन छ होइन, चेस्ट पार्टमा हातले सानो बच्चालाई समात्छ नि त्यो हो। काख भनेको चाहिँ हाम्रो खुट्टा थाई जुन छ नि है, निभन्दा अलिक माथिको भाग।
ओके हो, काखमा राखेर चलाउन मिल्ने भनेको चाहिँ ल्यापटप हो। अर्को छ पाम। पाम भनेको के हो? PALM, palm
हातको त्यो।
हो, हातको हत्केला। अब हामी मोबाइलहरू, ट्याब्लेटहरू होइन, त्यसपछि अब अरू कम्प्युटिङ डिभाइसहरू जुन छ सानो सानो खालको, त्यो चाहिँ हामी हातमा राखेर चलाउँछौँ। त्यही भएर यो चाहिँ नामबाटै एकदम क्लियर छ। डेस्कटप भनेको डेस्कमा राखेर चलाउन मिल्ने। It is the personal or micro mini computer sufficient to fit on the desk यो। त्यसपछि ल्यापटप भनेको चाहिँ अब ल्याबमा राखेर, काखमा राखेर चलाउन मिल्ने। फेरि ल्यापटपलाई मैले टेबलमा राख्दैमा त्यो ल्यापटप त्यो डेस्कटप बन्दैन है। नर्मली चाहिँ ल्याबमा राखेर चलाउन मिल्ने सुरुमा त्यसरी चाहिँ नामाकरण गरेको हो। यसमा चाहिँ के हुन्छ, डेस्कटपमा के हुन्छ, तिमीहरूले अब एकछिन इन्टरनेटतिर जाऊँ कि हुन त देखिरहेको हुन्छ, तैपनि डेस्कटपमा चाहिँ यो एटेन्डेन्स तिमीहरूको अटो एटेन्डेन्स गरौँ भनेको के भएछ फेरि? ओके ठिकै छ। त्यो डेस्कटपमा सिपियु अलगै है, मोनिटर अलगै, किबोर्ड अलगै, माउस अलगै हुन्छ नि। तर ल्यापटपमा त्यही कुराहरू के हुन्छ, सबै कुरा हुन्छ हुन त, तर यसमा चाहिँ सबै कुरा एउटैमा हुन्छ है। एउटै ल्यापटपमा हामीले बोकेर हिँड्ने गर्छौँ। डेस्कटप, ल्यापटप एन्ड पामटप भनेर मैले यहाँनिर गुगल गरेँ एकछिन र इमेजमा जाउँ सिधै, हामीलाई अरू कुरो चाहियो होइन। ओके, अब यसलाई हेरौँ पहिला। डेस्कटप कम्प्युटरमा यो मोनिटर अलगै, त्यसपछि किबोर्ड अलगै, त्यहाँ तारले जोड्नु पऱ्यो सिपियुमा, माउसलाई पनि सिपियुमा जोड्नु पऱ्यो, सिपियु पनि अलग छ। चारवटा मेन कम्पोनेन्टहरू हाम्रो अलग अलग ठाउँमा छ। त्यही कुरालाई हामीले यहाँनिर ल्यापटपमा हेर्दाखेरि यो देखिरहेको जुन यो चित्र छ त्यो मोनिटरको स्क्रिन हो, यता भएको बटनहरू चाहिँ ल्यापटपमा यो किबोर्ड हो, र यो जुन यो टच स्क्रिन छ त्यसलाई हामी माउस भनेर भन्न सक्छौँ। र सिपियु प्रोसेसर चाहिँ यसको भित्र हुन्छ, यो किबोर्ड किप्याडको मुनितिर सबै कुरा सानो बनाएर डिजाइन राखेको हुन्छ। यो चाहिँ हाम्रो ल्यापटपको कुराहरू भयो। त्यही डेस्कटपको कुरालाई अब पामटपमा के हुन्छ, अझै सानो बनाएको हुन्छ। पामटपमा हामीले यहाँनिर अब मोबाइलहरू हात हातमा हुन्छ हाम्रो, अहिले पनि हामी चलाएर होला है। त्यसमा पनि के हुन्छ, सबै कुराहरू हुन्छ हुन त। इनपुट हामी दिन्छौँ, बटनहरू या टच स्क्रिनहरू हुन्छ, त्यसपछि जे स्क्रिनमा देखिन्छ त्यो आउटपुटको डिभाइस हो होइन, आउटपुट कम्पोनेन्ट। अब भित्र भएको प्रोसेसरहरू सिपियु भयो। अरू हामीले अब इयरफोन जोड्छौँ, बोल्छौँ, त्यो स्पिकरहरू जोड्न मिल्यो, माइक्रोफोन जोड्न मिल्यो, सबै कुराहरू त्यसमा हामीले गर्न मिल्यो। नर्मली अब क्लासिफिकेसन भन्दाखेरि डेस्कटप, ल्यापटप र पामटप। फेरि पामटपको अरू अरू नाम पनि छ यहाँनिर, पिडिए भन्छ जसलाई पर्सनल डिजिटल असिस्टेन्स, नोटबुक भन्छ होइन, डिजिटल डायरी भन्छ। अहिले चाहिँ थुप्रो नामहरू अब चाहिँ स्मार्टफोनहरू भन्ला, त्यो सबै पर्ने भनेको यो पामटपमा पर्छ। क्लियर भयो यहाँसम्म?
भयो सर।
ओके, आज हामीले के के गऱ्यौँ त्यसलाई फेरि एकछिन म हेरिदिन्छु, यहाँनिर हाइलाइट गरेर भएर सजिलो हुन्छ।
Yes sir.
थोरै पढ्यौँ आज हामीले टाइप्स अफ कम्प्युटरमा। पहिला सुरुमा यो टेबल हेऱ्यौँ, कम्प्युटरको टाइप्सहरू को पहिला आधारमा के को आधारमा भयो त भन्ने कुरा छुट ध्यान दिनुपर्ने हुन्छ। सुरुमा छ हाम्रो साइजको आधारमा कम्प्युटर क्लासिफिकेसन। साइजको आधारमा चारवटा, सुपर, मेन फ्रेम, मिनी र माइक्रो। सबभन्दा पावरफुल कम्प्युटर सुपर, त्यसपछि घट्दै जान्छ यो यिनीहरूको साइज। त्यसपछि कामको आधारमा हेर्दाखेरि तिनवटा, एनालग, डिजिटल र हाइब्रिड। त्यसपछि ब्रान्डको आधारमा फेरि तिनवटा, एप्पल मेसिन्टोस, यो कम्पनीको नामबाट राखेको है, एप्पल कम्पनी भनेर छ। त्यसपछि आइफोन जुन सुनेको छ त्यो होला है, एप्पलको ल्यापटपहरू एउटा स्याउ यस्तो टुक्रिएको सानो उसमा हुन्छ लोगो चाहिँ। अनि आइबिएम भनेको इन्टरनेसनल बिजनेस मेसिन, यो पनि कम्पनी हुन्छ। यसको ओरिजिनल ब्रान्डलाई हामी आइबिएम पिसी भन्छ। र आइबिएम कम्पेटेबल भनेको अरूले बनाएको तर आइबिएम पिसीलाई पनि जुन पार्टहरू छ त्यो पार्ट पनि सपोर्ट गर्ने खालको यो दुइटाको चाहिँ रिलेसन छ। यो चाहिँ एउटा कार्बन कपी या फोटोकपी या अलिकति लो साइज ब्रान्ड भएको यो। र लो साइज किनभने अब डेभलपिङ कन्ट्रीहरू हाम्रो जस्तो देशमा चाहिँ यो ब्रान्ड हामीले किन्न सक्दैनौँ, त्यस्तैसँग मिल्ने अर्को हामीले किनेर काम चलाएर जुगाड गर्नु भन्छ नि, त्यो जुगाड गर्छौँ। अनि मोडलको आधारमा एक्सटेन्डेड टेक्नोलोजी, त्यसपछि एडभान्स टेक्नोलोजी र पिएस पर्सनल सिस्टम /2 भनेर यो चाहिँ छ कम्प्युटरको क्लासिफिकेसन। र हाम्रो बुकले सिलेबसले डिफाइन गरेको चाहिँ यो दुइटा साइज र कामको आधारमा कम्प्युटरको क्लासिफिकेसन छ। त्यसलाई अब अलिकति सर फेरि हेरौँ। एनालग, डिजिटल र हाइब्रिड सरमा कामको आधारमा एनालग भनेको चाहिँ डिफ्रेन्सबाटै गयो है, म अलिक चाँडो हुन्छ, एउटै कुरा हो, यहाँ झन् सजिलो हुन्छ कम्पेरिटिभली पढ्न। कसै हो अहिले आइरहेछ त्यो केटो, निराजन खड्का। ओके, एनालगमा चाहिँ कन्टिन्युस डाटामा काम गर्छ, डिजिटलमा डिस्क्रिट डाटामा काम गर्छ।
अनि एनालगमा चाहिँ फिजिकल क्वान्टिटीको क्यालकुलेसन कम्प्युटेसन हुन्छ, यसमा चाहिँ नम्बर अफ न्युमेरिकल डिजिटको क्यालकुलेसन हुन्छ। अनि एनालगमा एकुरेसी अलिकति कम हुन्छ, यसमा चाहिँ एकुरेसी धेरै हुन्छ, बढी हुन्छ। त्यसपछि एनालग कम्प्युटर स्लो हुन्छ, डिजिटल कम्प्युटर फास्ट हुन्छ। एनालगमा चाहिँ नम्बर अफ एप्लिकेसन सानो या थोरै या एउटा दुइटा मात्रै चलाउन मिल्छ, राख्न मिल्छ। यसमा हामीले जति पनि हामीले एप्लिकेसन प्रोग्रामहरू राख्ने, सफ्टवेयर राख्ने, चलाउने। अनि यसको आउटपुट कन्टिन्युस हुन्छ, यसको आउट भनेको तुरुन्तै आउटपुट देखिन्छ काम भइरहेको बेलामा। र यसमा चाहिँ पहिला हामीले डाटा दिइसकेपछि उसले प्रोसेसिङ गरेर लास्टमा हामीलाई रिजल्ट प्रोभाइड गर्छ। र यसले चाहिँ मेजर गरेर आन्सर निकाल्छ, यसले चाहिँ काउन्ट गरेर आन्सर निकाल्छ। यो एनालग र डिजिटलको कुरो। अब सुपर कम्प्युटरमा, सरी, जुन हाइब्रिड कम्प्युटर थियो त्यो हाइब्रिड कम्प्युटरमा त मैले भन्नै परेन, यहाँनिर हाइब्रिडको मैले एउटा इक्जाम्पल दिएँ। दुईवटा अलग अलग कम्प्युटरहरू छ, एनालग र डिजिटल। यसको आफ्नै फिचर छ, राम्रो फाइदाहरू, यसको आफ्नै फाइदा या बेफाइदाहरू छ। अब यहाँ भएको फाइदा र यहाँ भएको फाइदा लिएर हामीले एउटा थर्ड कम्प्युटर बनायो भने त्यसलाई हामी हाइब्रिड भनेको, दुइटै काम एउटैमा गर्न मिल्यो। त्यसपछि अब सुपर, मेन फ्रेम, मिनी र माइक्रोमा सुपर भनेको सबभन्दा लार्जेस्ट, पावरफुल र एक्सपेन्सिभ कम्प्युटरहरू। लार्जेस्ट पावरफुल हुने बित्तिकै एक्सपेन्सिभ आफै भइहाल्यो र लार्ज एमाउन्ट अफ डाटामा काम गर्छ। त्यसपछि थाउजन्ड्स अफ टर्मिनलहरू एकैचोटि चलाउन मिल्छ। भनेको एउटै कम्प्युटरमा बसेर चलाउने होइन कि एउटा कुनै जस्तो हामीले वेबसाइट चलाइरहेको छ भने त्यो वेबसाइटहरू वेब सर्भर जुन छ सबै मान्छेले चलाइरहेको हुन्छ नि, तर डाटा चाहिँ एउटामा हुन्छ मेनमा। त्यस्तो खालको डाटालाई चाहिँ सबैले एक्सेस गर्न मिल्ने भनेको। त्यसपछि यसको काममा जस्तो अब थुप्रो सेन्सिटिभ लार्ज ठाउँहरूमा युज हुन्छ, जस्तो रिसर्च एरियाहरूमा, वेदर फोरकास्टिङमा, त्यसपछि एनिमेटेड ग्राफिक्सहरू, फ्लुइड डाइनामिक्समा, न्युक्लियर एनर्जी रिसर्चहरूमा युज हुन्छ। त्योभन्दा अलिकति सानो कम्प्युटर भनेको मेन फ्रेम, जसमा चाहिँ हजार सयौँवटा टर्मिनलहरू हुन्छ या हजारौँ पनि हुनसक्छ। र यसमा चाहिँ सिङ्गल एउटा उसमा बसेर टर्मिनलहरूमा यसले पनि काम गर्छ। र त्यसपछि मिनी भनेको मिडियम साइज, माइक्रो र मेन फ्रेमको बिचको कम्प्युटर, जसमा चाहिँ पचासौँ टर्मिनलहरू या सयौँ टर्मिनलहरू हुन्छ। कुनै सर्टेन अब अर्गनाइजेसनको एउटा मेन कम्प्युटर, त्यसपछि अब सर्टेन युनिभर्सिटीको सर्भर, यस्तोमा युज हुन्छ। र माइक्रो भनेको चाहिँ सबभन्दा सानो, पिसी पनि भन्छ यसलाई, पर्सनल कम्प्युटर, जसको युज नाम किन राख्यो भन्दाखेरि यसलाई चाहिँ एकजना one user at a time, एकचोटि एउटा एउटा युजरले चलाउन मिल्छ। त्यसपछि यसको पनि भेरियस क्लासिफिकेसन छ, डेस्कटप, ल्यापटप र पामटप भनेर। यो चाहिँ कम्प्युटरको, माइक्रो कम्प्युटरको क्लासिफिकेसन हो भनेर यहाँनिर हामी अब यो हिसाबले यो च्याप्टरलाई चाहिँ हामीले अलिअलि हिसाबले आजलाई चाहिँ सिद्ध्यायौँ भन्ने कुरो हो। ल, अब कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस् एकछिन।